सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
आजको विषय रहेको छ समाजवादको यात्रामा साहित्यको भूमिका। यो विषयमा आज हामीले वार्ता तथा कार्यपत्र प्रस्तुतिका लागि प्राध्यापक डाक्टर प्राज्ञ हेमनाथ पौडेल सरलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ उपस्थित भइसक्नु भएको छ। आजको प्रमुख अतिथि पनि हुनुहुन्छ। उहाँलाई म आजको यो कार्यपत्र वार्ता जे होस् प्रस्तुतिका लागि म हेम सरलाई अनुरोध गर्छु।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय सबै साथीहरू, साहित्य सन्ध्याको यो श्रृङ्खलामा मलाई केही दिन अघि साहित्य सन्ध्याका अध्यक्ष आराम विनयले समाजवादको यात्रामा साहित्यको भूमिका विषयमा एउटा प्रवचन गरिदिनु पर्यो भनेर भन्नुभयो। अनि मैले यो विषय त धेरै कठिन विषय हो, ज्यादै गाह्रो छ, यसका बारेमा अन्तर्राष्ट्रिय राष्ट्रिय सबै साहित्यकारहरूको यात्रालाई पनि सँगसँगै समाजवादको यात्रा सँगसँगै जोड्नुपर्ने हुन्छ भने र उहाँले चाहिँ होइन अब यस विषयमा तपाईँले बोल्नैपर्छ भन्नुभयो र मैले पनि त्यस विषयमा ठिकै छ त्यसो भने र स्वीकार गरेँ। लेखिरहेको पनि अब प्रगतिवादी कविताका विषयमा विद्यावारिधि पनि गरेको र अहिलेसम्म यही विषयमा लेखी पनि रहेको हुनाले अलिकति त्यसलाई बढी विस्तार गर्ने त हो नि, साहित्यिक क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्ने हो भन्ने विचार गरेँ मैले। अनि सँगसँगै अलि टिपोट गर्न थालिरहेको थिएँ। अनि टिपोट गर्दा गर्दै मलाई एउटा मुखपत्र यो संस्कृति विभाग नेकपा एमालेको संस्कृति विभागको मुखपत्र छ युगदूत भन्ने, अनि उहाँहरूले तपाईँले एउटा लेखिदिनु पऱ्यो भनेर पनि भन्नुभयो। अनि यसो विचार गरेर अब दुइटै कुरा सँगसँगै हुने भयो भनेर मैले लेखै लेखेँ त्यसबारेमा। फेरि 4-5 दिन जसो लगाएर यो मेरो 6000 शब्दको एउटा लेख तयार भयो। तर म अब यसलाई आज सबै त पढ्न भ्याउँदिनँ सक्दिनँ पनि, लामो पनि हुन्छ र यहाँहरूलाई झन्झट पनि हुन्छ। यसले केही सारभूत कुराहरू चाहिँ म यहाँ प्रस्तुत गर्छु र यो पछि चाहिँ अब केही समय पछाडि त्यो युग प्रकाशित हुन्छ र त्यसमा आउँछ। आजको विषय चाहिँ समाजवादको यात्रामा साहित्यको भूमिका भन्ने छ। अब यसबारेमा कुरा गर्दाखेरि चर्चा गर्दाखेरि दुईटा कुरा चाहिँ सँगसँगै नै आउने भएछ। एउटा चाहिँ समाजवाद, समाजवाद भनेको के हो भन्ने कुरा, अनि समाजवादको यात्रा सँगसँगै अनि साहित्य पनि आउने हो। त्यो साहित्यले कसरी समाजवादको यात्रामा चाहिँ सहयोग गरिराखेको छ भन्ने कुरा सँगसँगै आउने भयो। र त्यसपछि यो चाहिँ समाजवादको थालनी, समाजवादको यात्रा कहाँबाट थालनी भयो अनि साहित्यको थालनी पनि कहाँबाट भयो र आजसम्म हामी आइपुग्यौँ भन्ने कुरा पनि सँगसँगै सँगसँगै आउनुपर्ने भयो। त्यसो हुँदाखेरि दुईवटा कुरा चाहिँ यसमा महत्त्वपूर्ण छन्। यो समाजवाद भनेको के हो भन्ने र यसको थालनी कहाँबाट भयो भन्ने र साहित्यको भूमिका यसमा के छ, कहाँबाट यसको पनि थालनी भयो भन्ने र आजसम्म यहाँसम्म आइपुग्दाखेरिको यात्राको कुरा गर्नुपर्ने छ। धेरै यो चाहिँ लामो हुन्छ। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि हामी यहाँ जो आज उपस्थित छौँ कवि साहित्यकारहरू, आज त हामी सबै कविता पाठ गर्नलाई उपस्थित भएका छौँ। हामी कुनै न कुनै विचारमा आधारित भएर हाम्रा रचनाहरू गरिरहेका छौँ। अनि साहित्य लेखनको पनि अहिले खासमा भन्ने हो भने दुईटा धाराहरू, एउटा प्रतिध्रुवीय धारा र अर्को चाहिँ समाजवादी धारा।
सिङ्गो रूपमा भन्दाखेरि एउटा प्रतिध्रुवीय धारा, समानान्तर धारा भनौँ त्यसलाई, यो समाजवादी धाराभन्दा फरक धारालाई समानान्तर धारा या चाहिँ प्रतिध्रुवीय धारा भनौँ, र अर्को चाहिँ समाजवादी धारा। यी दुईटा धाराहरू चाहिँ अगाडि बढिरहेका छन्, सँगसँगै बढिरहेका छन्। त्यसरी अगाडि बढ्दाखेरि नेपालमा समाजवादको थालनी कहिले भयो भन्ने कुरामा पनि, समाजवादी साहित्यको सुरुवात कहिले भयो भन्ने कुरामा पनि हामी आइपुग्नुपर्ने हुन्छ। र म सबैभन्दा पहिला चाहिँ अलिअलि अलिअलि टिपोटलाई पनि उल्लेख गर्दै अलि व्याख्या पनि गर्छु र धेरै लामो चाहिँ गर्दिनँ, तर पनि चाहिँ अब विषय लामो भएको हुनाले अलिकति लामो चाहिँ हुन्छ नि होला, होइन? आधी घन्टाभन्दा बढी त मैले जानै पर्छ होला।
आधी घन्टा जति मोटामोटी।
त्यसो हुँदाखेरि अब समाजवाद भनेकै के हो त भनेर हामीले विचार गर्नुपर्ने भयो। समाजवाद भनेको चाहिँ पुँजीवादी व्यवस्थालाई समाप्त पारी आर्थिक सामाजिक समता कायम गरिएको तथा सबैले मिलेर परिश्रम गर्ने र उत्पादन र उपभोग्य साधनमा कसैको एकलौटी अधिकार हुन नदिई समाजको साझा अधिकार वा सामूहिक स्वामित्व कायम रहने राजनीतिक सिद्धान्त हो समाजवाद भनेको चाहिँ। अब समाजवादबाट अझै अगाडि बढिसकेपछि हामी कहाँ पुग्छौँ? साम्यवादमा पुग्छौँ। अब मार्क्सले चारवटा चाहिँ चरणहरू भनेका छन्, आदिम साम्यवादी युग, अनि दास युग अथवा दास र मालिक युग, त्यसपछि अब सामन्तवादी युग, अनि सामन्तवादी युगपछि पुँजीवादी युग, अनि पुँजीवादी युगपछि समाजवादी युग। अब समाजवादबाट अगाडि बढिसकेपछि अझ साम्यवादमा पुग्ने एक खालको कल्पना छ। त्यो संसारभरिमा अहिलेसम्म साम्यवादमा पुगेको अवस्था चाहिँ छैन। त्यसैले एक किसिमले भन्यो भने त्यो आदर्श कल्पना नै छ। समाजवादी मुलुकहरू त छन्, अहिलेसम्म पाँचवटा मुलुकहरू समाजवादी मुलुककै रूपमा अहिले छँदैछन्, तर अब साम्यवादमा पुगेको अवस्था चाहिँ छैन। र अब समाजवादका पनि विभिन्न प्रकारहरू छन्। त त्यसो हुँदाखेरि त्यो समाजवाद आउने कहिले हो भन्दाखेरि पुँजीवादको समाप्ति भएपछि आउने हो। अब पुँजीवादको समाप्ति भएर समाजवाद आउने भनेपछि समाजवादमा हुने के हो त भन्दाखेरि समाजवादको मूलभूत कुरा चाहिँ के हो त भन्दाखेरि हरेक व्यक्तिले योग्यता अनुसारको काम र काम अनुसारको दाम पाउने कुरा चाहिँ समाजवाद हो। त समाजवादमा के हुने भयो? समाजवादमा कोही पनि बेरोजगार बस्नु पर्ने अवस्था चाहिँ हुनु भएन। सबैले योग्यता अनुसारको काम पाउनु पर्यो अनि काम अनुसारको दाम पाउनु पर्यो। अब त्यो पनि समाजवादका पनि जुन विभिन्न प्रकारहरू छन्, अझ चाहिँ अहिले संसारभरि चलेका समाजवादी मुलुकहरू मध्येको पनि हेर्ने हो भनेदेखि योग्यता अनुसारको काम ठिकै छ, अनि काम अनुसारको दाम मात्रै हुँदाखेरि पुग्छ कि पुग्दैन भने एउटा घरमा चार पाँचजना छन्, एउटा व्यक्तिले चाहिँ चार पाँचजनालाई नै पाल्नुपर्ने अवस्था छ, अनि उनले चाहिँ पाएको जो काम अनुसारको जुन दाम पाइरहेछ त्यो दामले मात्रै उसको सबै परिवारहरू पाल्न पुग्छ कि पुग्दैन फेरि त्यो समाजवादी व्यवस्था भएको ठाउँ भनौँ न मुलुकमा। त्यसो हुँदाखेरि काम अनुसारको योग्यता अनुसारको काम, काम अनुसारको दाम मात्रै नभएर आवश्यकता अनुसारको दामको कुरा पनि हुने हो नि, त्यो पनि हुनु पऱ्यो नि त समाजवादमा। त्यसो हुँदाखेरि समाजवादका पनि विभिन्न मोडलहरू हुने भए, जस्तै पुँजीवादका चाहिँ अब पुँजीवादको पनि अहिले संसारभरिका पुँजीवादी मुलुकहरू पनि त का पनि विभिन्न मोडलहरू छन्, विभिन्न नमुनाहरू छन्। सबै पुँजीवादी मुलुकहरू एकै किसिमका छैनन्। अब त्यो पुँजीवादको विकास भइसकेपछि चरम विकास भएका जति मुलुकहरू छन् तिनीहरू पनि सम्पूर्ण रूपमा पुँजीवादी व्यवस्थालाई नै लिएर मात्रै टिक्न नसकिरहेको अवस्था पनि छ र उनीहरू पनि यो समाजवादी कार्यक्रमहरूलाई मिश्रित गर्दै गर्दै अगाडि बढेका छन्। संसारभरिका अहिले मुलुकहरूलाई हेर्नु भने तपाईँले अस्ट्रेलियामा जानु, अमेरिका जानु, कतिपय मान्छेहरूले हाम्रो यहाँबाट गएर अमेरिकातिर पुगिसकेपछि त होइन, हाम्रोभन्दा पनि समाजवादी कुरा त यहाँ अमेरिकामा पो रहेछ त भन्ने, अस्ट्रेलियामा पो रहेछ त भन्ने, उहाँ फलाना ठाउँमा रहेछ भन्ने। किनभने त्यहाँ चाहिँ कुनै व्यक्तिले मैले खाना लाउन पाइनँ है के गरौँ भन्नु पनि राज्यले दिइहाल्छ त्यहाँ, तर माग्दैन मान्छेले, लाज हुन्छ भन्छ होइन, पाखुरा हुन्छ भने पाखुरा बजाएर खाने हो, श्रम गर्ने हो भन्ने हुन्छ र उसले त्यो माग्दैन। त्यसो हुँदाखेरि तर उसले दिन्छ त्यहाँ।
तपाईँले जापानमा जानु भने त्यो सबै जुनसुकै मुलुकमा भने त्यो समाजवाद पुँजीवादी मुलुकमा अनि उनीहरूले त्यो लोक कल्याणकारी कार्यक्रमहरूलाई त्यहाँ ल्याइरहेका हुन्छन्, त्यो गरेन भने उनीहरू पनि टिक्न सक्दैन। त्यसो हुँदाखेरि त्यो मिश्रित रूपमा उनीहरू पनि अगाडि बढेका छन्। समाजवादी मुलुकहरू पनि त्यहाँ पूर्णतः एकदम समाजवाद लागू गरेर अगाडि बढ्न सकिरहेका छैनन् अहिले संसारभरि हेर्ने हो भने, विश्लेषण गर्ने हो भने। अनि चिन, भियतनाम, लाओस, होइन, क्युबा यस्ता जुन मुलुकहरू छन् र ती मुलुकहरूको हेर्ने हो भने पनि फरक फरक छ, त्यो तिनीहरूको पनि केही फरक छ। र चिनमै पनि अब पूर्णतः त्यो हुन सकेको छैन अहिले। निजी स्वामित्वको पुँजीवादको विशेषता के हो भन्दा अतिरिक्त मूल्यको कुरा हो। उसले श्रम गराएर, मजदुरहरूलाई श्रम गराएर उसले श्रम गरे बापतको जुन मूल्य छ त्यो मूल्य पुरा नदिएर अतिरिक्त मूल्य लिने हो, अतिरिक्त मूल्य लिएर नाफा कमाउने हो पुँजीवादीहरूले। त्यसो हुँदाखेरि जहिले पनि मजदुर र पुँजीपतिको बिचमा चाहिँ जहिले पनि द्वन्द्व भइरहेको छ, द्वन्द्व भइरहने र अनि त्यो द्वन्द्वको कारणबाट पछि त्यो चाहिँ समाजवाद आउने हो। त्यसो हुँदाखेरि पुँजीवादभित्र पनि पुँजीवादले पूर्णतः सामन्तवादलाई समाप्त गर्न सकिरहेको छैन अहिले। जस्तै अब हामी नेपालमा अहिले हामी कुन अवस्थामा छौँ नेपालको कुरा गर्ने हो भने अहिले हाम्रो संविधानले हामी समाजवाद उन्मुख संविधान भनेर लेख्यौँ हामीले, तर लेख्नेहरू को कोहरू भए? लेख्नेहरू सबै त समाजवादबाट साम्यवादतिर जानेहरू सबै त थिएनन्। त्यो साझा सम्झौता थियो, एउटा साझा चाहिँ एउटा दस्तावेज थियो। त्यसो हुँदाखेरि त्यहाँ लेख्नेहरू त सबै खालेहरू थिए, तर लेखियो के भनेदेखि त्यो चाहिँ समाजवाद उन्मुख राष्ट्र हुनेछ भनेर लेखियो। अब समाजवाद उन्मुख राष्ट्र हुनेछ भनेर समाजवाद अहिले कुनै पनि समाजवादतिर जाने प्रक्रियाहरूको केही थालनी भएको छ त यो 10 वर्षको अवधिमा? यो जुन किसिमले संविधान लेखियो तर कुनै किसिमको पनि प्रयत्न भएको छ त समाजवादतिर जाने? त्यो कुनै किसिमको प्रयत्नै भएको छैन। हामी कुन अवस्थामा छौँ त्यसमा? त त्यसो हुँदाखेरि त्यो समाजवादी मुलुकहरूले पनि त्यो पूर्णतः समाजवाद लागू गर्न नसकिरहेको अवस्था र आजको हामी पनि सामन्तवादलाई समाप्त गरेर हिजो राजतन्त्र थियो, राजतन्त्रले पालित पोषित गरेका सबै चाहिँ पद्धतिहरू थिए। अब त्यो सबै पद्धतिहरूलाई भत्काउँदै भत्काउँदै चाहिँ पुँजीवादको अवस्थामा गइरहेको छौँ। हिजो चाहिँ गाउँघरमा जाँदाखेरि अझै आफूलाई खर्च वर्च चाहियो, घर खर्च केही चलाउनु पऱ्यो भनेदेखि एउटा साहुकहाँ गएर सुन राखेर, के राखेर, धरोटी राखेर, जग्गा जमिन राखेर, वस्तुभाउ राखेर ऋण लिनु पर्थ्यो र चलाउनु पर्थ्यो। त्यो चाहिँ एउटा सामन्तवादको अवस्थामा हामी थियौँ। तर त्यो बिस्तारै के हो भने त्यो सबै विस्थापित भयो। तर विस्थापित भइसकेपछि अब आज सारा वित्तीय संस्थाहरू जुन खुलेका छन्, सब वित्तीय संस्थाहरूले साह्रै ऋण दिन्छन् अनि त्योबाट हामी ऋण लिएर चाहिँ आफ्नो व्यवहार चलाउँछौँ भनेर पुँजीवादको विकास त हुँदैछ नि। त्यो सामन्तवादी जुन पद्धति छ त्यो पद्धति त बिस्तारै समाप्त हुँदै जाँदैछ। त्यो पुँजीवादतिर हामी प्रवेश गरेका छौँ, तर पनि पूर्णतः यहाँ पुँजीवाद अझै पनि हाम्रोमा पनि विकसित भइसकेका छैन, सामन्तवादको अवशेष पनि छँदैछ। त्यसो हुँदाखेरि मार्क्सले भनेको त्यो जुन 5 चरणहरूको विकास छ समाज विकासको क्रमको, त्यो 5 चरणको अवस्थाभित्र एउटाको समाप्ति भए पनि अर्कोको अवशेष चाहिँ रहिरहेको हुन्छ। त्यसो हुँदाखेरि समाजवादमा पनि त्यो पुँजीवादका अवशेषहरू रहिरहेका हुन्छन्, अब पुँजीवादभित्र पनि सामन्तवादका अवशेषहरू चाहिँ रहिरहेका हुन्छन्। त त्यसो हुँदाखेरि अब त्यो पुँजीवादको जुन विशेषता छ बजार प्रतिस्पर्धामा जाने, समाजवादमा चाहिँ के हुने भने बजारमा प्रतिस्पर्धा हुँदैन। समाजवादमा चाहिँ सारा आर्थिक सामाजिक यी सबै कुराहरूमा को नियन्त्रण चाहिँ केमा हुन्छ? सरकारको नियन्त्रणमा हुन्छ। तर अहिले अब जस्तै अहिले हामीले नेपालमा हेर्ने हो भनेदेखि नेपालको अवस्था कस्तो छ भने आर्थिक रूपमा पनि सबै खुला छ, उदारवादी अर्थनीतिमा हामीले अगाडिरहेका छौँ, खुला बजार छ, शिक्षा स्वास्थ्यमा पनि सबै त्यस्तो अवस्था छ, सबै हस्पिटलहरू सबै व्यक्तिले खोलिरहेका छन्, शिक्षालयहरू सबै स्कुल कलेजहरू सबै व्यक्तिले खोलिरहेका छन्, अनि सीमित मात्रै नियन्त्रण चाहिँ सरकारको छ अहिले पनि। त्यस्तो अवस्थामा छौँ र हामी समाजवादतिर जाने यात्रामै छैनौँ। त्यसो हुँदाखेरि अब त्यो पुँजीवादमा चाहिँ जुन व्यक्तिको स्वामित्व हुन्छ, अनि त्यो स्वामित्व पनि कोमा भन्दाखेरि त्यो चाहिँ पुँजीपतिको हातमा हुन्छ। अनि भूमि, श्रम, त्यसै उत्पादनका साधनहरू सबै पुँजीपतिहरूको हातमा हुने र अनि उत्पादित वस्तु पनि फेरि पुँजीपतिकै हातमा हुने, अनि मजदुरहरूलाई चाहिँ काम लगाएर अनि उनीहरूले काम गरेर जति उनीहरूले श्रम गर्छन् त्यो श्रमको अतिरिक्त मूल्य चाहिँ पुँजीपतिले लिने त्यो व्यवस्थामा पुँजीवाद हो नि। र त्यसपछि प्रतिस्पर्धाको नाममा चाहिँ अनि आफूले फाइदा लिने हो। त त्यसो हुँदाखेरि अब अहिले पनि हामी यहाँ देखिराखेका छौँ नि, त्यो प्रतिस्पर्धाको नाममा चाहिँ सबै नियन्त्रण छ। त्यो मात्रै होइन, अहिलेको हाम्रो अर्थव्यवस्थाको कुरा गर्ने हो भने त अहिलेको हाम्रो अर्थव्यवस्था त समाजवादतिर जाने भन्दा पनि पुरा दलाल पुँजीवादको अवस्थामा छ। पुरै चाहिँ दलाली, सारा बिचौलियाहरूले सबै त्यो लिने, तलबाट किसानहरूले उत्पादन गरेको, अरूले उत्पादन गरेका सबै चिजहरू बिचौलियाहरूले लिने र नाफा खाने त्यो अवस्था दलाल पुँजीवादको त्यसरी विकास भइरहेछ। र त्यसो हुँदाखेरि त्यो अवस्थालाई समाप्त गरेर यो सबै पुँजीवादी जुन अवस्था हो, अतिरिक्त मूल्य बाट पुँजीपतिहरूले लाभ लिने जुन अवस्था छ त्यो अवस्थालाई समाप्त गरेर सरकार नियन्त्रित आर्थिक सामाजिक अवस्था हुने र काम अनुसारको दाम र दाम अनुसारको चाहिँ आवश्यकता अनुसारको दाम भने पनि हुन्छ, अथवा दाम अनुसारको काम अनुसारको दाम त्यो हुने जुन व्यवस्था हो त्यो चाहिँ त्यो व्यवस्था समाजवादी व्यवस्था हो। त्यसो हुँदाखेरि अब त्यहाँसम्म पुग्नका लागि प्रयत्न गर्नुपर्ने हुन्छ। र समाजवादका मूलभूत विशेषताहरू भनेका चाहिँ के हुन्, त्यहाँ के हुन्छ भन्दाखेरि वर्गीय शोषणको त्यहाँ अन्त्य हुन्छ समाजवादमा, अनि बेरोजगारीको पूर्ण उन्मूलन हुन्छ, अनि योग्यता अनुसार काम र काम अनुसारको दामको कुरा भइहाल्यो। यी तिनवटा कुराहरू मुख्य रूपमा चाहिँ समाजवादमा हुन्छ। समाजवादी मुलुकहरूमा ती छन्। अब तिनीहरूमा पनि त्यो आफ्नो आफ्नो कुरा छन्। अब समाजवादका विभिन्न मोडलहरू छन् भने मैले अहिले त्यो अब सुरुमा त काल्पनिक समाजवादको कुरा थियो, काल्पनिक समाजवाद पछि चाहिँ त्यसपछि वैज्ञानिक समाजवादको कुरा आयो, मार्क्सवादको उदय भइसकेपछि अब वैज्ञानिक समाजवाद पछि त अब अहिले अरू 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 थुप्रै समाजवादहरूको लोकतान्त्रिक समाजवाद पनि छ, अनि त्यसपछि अब बुर्जुवा समाजवाद पनि छ। विभिन्न समाजवाद हुँदा हुँदै अब अहिले त्यो चाहिँ ग्रिनरी समाजवाद के भन्ने पनि यसरी आइरहेछ। अहिले यी सब यी विभिन्न किसिमले विकसित भइरहेछन्। त्यो समाजवाद नजोडिकन नहुने अवस्था चाहिँ सबैलाई रहेछ। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसले पनि त्यो समाजवाद जोडेन भनेदेखि चाहिँ हुँदैन भनेर समाजवाद जोड्यो होइन। अरूहरूले अहिलेका राजनीतिक पार्टीहरूले पनि कता कता हामी पनि समाजवादीहरू भनेका छन्, तर गर्ने चाहिँ सबै पुँजीवादी काम हो। त्यो अवस्थामा चाहिँ छौँ। अब त्यसपछि के हो त, यो समाजवादको यति कुरा भइसकेपछि समाजवादी साहित्य भनेको चाहिँ के हो त भन्दाखेरि समाजवादी साहित्य भनेको चाहिँ समाजवादको विकासमा सघाउ पुर्याउने साहित्य हो। अब हामी कहिलेकाहीँ के भन्छौँ भने साहित्य र राजनीति ती चाहिँ एकदम अलग हुनुपर्छ। विशुद्ध साहित्यको कुरा गर्छौँ। के हो विशुद्ध साहित्य भनेको? हामी जुन समाजमा बाँचिरहेका छौँ, यो हामी समाजको हामी साहित्यको इतिहासलाई हेरौँ न। हामीले साहित्यको इतिहासलाई हेऱ्यौँ भने पनि कहिल्यै विशुद्ध साहित्यको कुरा छ। प्राथमिक नेपाली साहित्यको पनि प्राथमिक कालमा भन्ने हो भने जतिखेर चाहिँ त्यो पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियान सञ्चालन भइरहेको थियो, त्यो नेपाल एकीकरणको अभियानको बेला कोही चाहिँ मजासँगले एकदम गीत गाएर बसेर त्यहाँ त एकदम वीरधाराका चाहिँ साहित्यहरूको सिर्जना भयो, वीररसका साहित्यहरूको सिर्जना भयो। किनभने त्यो बेला त्यही थियो। अब त्यसपछि बिस्तारै चाहिँ त्यो सुगौली सन्धि भइसकेपछि अब मान्छेहरू निराश हुन थाले अनि भक्तिभावतिर लागे। बिस्तारै अब राणाकालीन युगमा त शृङ्गारिक धाराको विकास भयो, त्यो राजनीतिले प्रभाव पारिरहेकै छ। अनि फेरि त्यसपछि आधुनिक कालमा आइसकेपछि पञ्चायत काल आइसकेपछि पनि अब त्यही अवस्था भयो। त्यो राजनीतिले प्रत्यक्ष साहित्यमा प्रभाव पार्छ, साहित्यले राजनीतिलाई पनि सहयोग पनि पुर्याउँछ, सुधार गर्नका निम्ति सहयोग पनि गराउँछ, प्रहार पनि गराउँछ। साहित्यको त हस्तक्षेप हुन्छ समाजप्रति। त्यसो हुँदाखेरि साहित्य र राजनीति चाहिँ कहिले पनि अलग हुँदैनन्। त्यसो हुँदाखेरि यो समाजवादी साहित्य भनेको के हो भन्दाखेरि समाजवादलाई सहयोग पुर्याउने, समाजवादको विकास गर्नका निम्ति सहयोग पुर्याउने। समाजवाद आइसकेपछि मात्रै लेखिने साहित्य होइन, समाजवाद ल्याउनका लागि लेखिने साहित्य पनि समाजवादी साहित्य हो। त्यसो हुँदाखेरि यो समाजवादको विकासका लागि सहयोग पुर्याउने साहित्य चाहिँ समाजवादी साहित्य हो। यसलाई चाहिँ सौन्दर्य शास्त्रीय शब्दावलीमा भन्ने हो भने समाजवादी यथार्थवाद भनिन्छ। अब त्यो समाजवादी यथार्थवादको कुरा म पछि यहाँ आउँछु। समाजवादी यथार्थवादको प्रारम्भ चाहिँ अब रुसमा भएको, रुसी भूमिमा भएको र त्यो गोर्कीबाट भएको। त्यो गोर्कीले चाहिँ त्यो बेला अब त्योभन्दा अगाडि त संसारभरि विभिन्न आन्दोलनहरू भइरहेका थिए, मजदुर आन्दोलनहरू भइरहेका थिए होइन, त्यहाँ पनि समाजवादका कुराहरू आइरहेका थिए। अनि त्यो परिवर्तनका निम्ति चाहिँ अब मुलुकहरू अगाडि पनि बढिरहेका थिए, साहित्यकारहरूले पनि सहयोग गरिरहेका थिए। अनि त्यही बेला रुसमा अब यो यस किसिमको समाजवादलाई सहयोग पुर्याउने साहित्यलाई के भन्ने भन्ने बारेमा चर्चा भइरहेको थियो। त्योभन्दा अगाडि 18औँ शताब्दीदेखि नै पश्चिमी जगतमा यथार्थवाद र आलोचनात्मक यथार्थवादको विकास भइसकेको थियो होइन। आलोचना दुइटै चाहिँ त्यसको पृष्ठभूमिमा थिए, समाजवादी साहित्यको पृष्ठभूमिमा थिए यथार्थवाद र आलोचनात्मक यथार्थवाद। अब त्यो दुईटाको कुरा के छ भने यथार्थवादले समाजको यथार्थ जस्तै छ त्यस्तै चित्रण गर्छ, जे हो त्यही चित्रण गर्छ, गतिशील यथार्थको चित्रण गर्दैन। तर समाज त गतिशील छ नि, समाज भनेको जस्तो छ, हिजोको यथार्थ आज छैन, आजको यथार्थ भोलि हुँदैन, त्यसमा परिवर्तन भइरहन्छ, समाज अगाडि बढिरहन्छ। अनि त्यो गतिशील यथार्थको बारेमा चित्रण गर्न सकेन भने त्यो चाहिँ त्यो न प्रगतिशील साहित्य हुन्छ, न चाहिँ त्यो प्रगतिवादी साहित्य हुन्छ, न चाहिँ त्यो समाजवादी साहित्य हुन्छ। र त्यसो हुँदाखेरि यथार्थवादले जस्ताको तस्तै चित्रण गर्ने भयो। अब आलोचनात्मक यथार्थवादले चाहिँ त्यो यथार्थ जस्तो छ, समाजका विकृति विसङ्गतिहरू जे छन्, जे यथार्थहरू छन् तीप्रति आलोचना गर्ने भयो, यो ठिक भएन भनेर आलोचना गर्ने। त्यो ठिक भएन त भन्ने, तर कस्तो हुनुपर्छ भन्ने पनि चाहियो नि त। त्यसो हुँदाखेरि यथार्थवाद र आलोचनात्मक यथार्थवादले चाहिँ समाज जस्तो छ त्यस्तै गर्ने भए, आलोचनात्मक यथार्थवादले चाहिँ यो ठिक भएन पनि भन्ने भयो। तर त्यसभन्दा पनि अगाडि बढेर समाजवादी यथार्थवादले चाहिँ के भन्ने भयो भनेदेखि त्यसले चाहिँ के भन्ने भयो भने त्यसले भविष्यको अङ्कन पनि गर्ने भयो। त्यसो हुँदाखेरि यथार्थवाद, आलोचनात्मक यथार्थवादले समाजको यथार्थ वस्तु जस्तो छ त्यस्तै चित्रण गर्ने भयो। समाजवादी यथार्थवादले चाहिँ इतिहासका साथै वर्तमान र भविष्यको अङ्कन पनि गर्ने भयो। त्यसो हुँदा यस्तो हुनुपर्छ भनेर पनि भन्छ। जस्तै हामीले साहित्यमा हेऱ्यौँ भने बसाइँ उपन्यास हामीले सबैले पढेका छौँ। बसाइँ उपन्यासमा निलबहादुर छेत्रीले हाम्रो समाजको शोषणको अवस्थालाई देखाउनु, बसाइँ हुनुपर्ने, बसाइँ हिँड्न बाध्य हुनुपर्ने अवस्थाको चित्रण गर्नुभयो। त्यो चाहिँ शोषक सामन्तहरूले, पुँजीपतिहरूले, जग्गा जग्गा भनौँ न साहु महाजनहरूले कसरी दुःख दिएर चाहिँ उसले बसाइँ हिँड्नु पर्यो भन्ने कुरा त देखाइयो। तर बसाइँ हिँड्न बाध्य गरेर बसाइँ गराएको गराइ गरिदिएपछि त्यो के भयो? त्यो यथार्थ मात्रै त भयो। समाजको यथार्थ त्यस्तो थियो, समाजको यथार्थ यस्तो छ भन्ने कुरा भयो। तर त्यसभन्दा अगाडि के गर्ने त? अब त्यसभन्दा अगाडि के गर्ने भन्दाखेरि विद्रोह गराउनु पर्थ्यो क्या किसानहरूलाई, मजदुरहरूलाई, जो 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 पीडित थिए उनीहरूलाई विद्रोह गराउनु पर्थ्यो र शोषक सामन्तका विरुद्ध उठाउनु पर्थ्यो। त्यो उठाउने कुरा चाहिँ यथार्थवादले गर्न सकेन, त्यो समाजवादी यथार्थवाद भएको भए गर्थ्यो।
गर्थ्यो।
अब त्यसै गरेर अब हृदयचन्द्र सिंह प्रधानमा आयो भने हृदय सिंह प्रधानकै एक चिहान पढ्यौँ भनेदेखि हामीले त्यही कम्तीमा पनि डाक्टर गोदत्त प्रसादलाई गोद्न त गोदेका छन्, अलिकति अगाडि बढेका छन्। कम्तीमा उनले गरेको त्यो जुन चाहिँ बेइमानी छ, खराबी छ, त्यसको विरुद्धमा त उठाइदिएको छन्। त्यसो हुँदाखेरि अलिकति भए पनि गर्छ, तर पूर्णतः समाजवादी हुन सकिया त छैन त्यो पनि। तर त्यसो हुँदाखेरि समाजवादी यथार्थवादले चाहिँ त्यसभन्दा पनि अगाडि बढेर अब कस्तो हुनुपर्छ त समाज भन्ने पनि गर्छ र विद्रोह पनि गराउँछ। क्रान्तिकारी साहित्यको रूपमा त्यो आउने हो। त त्यसो हुँदाखेरि त्यो समाजवादी साहित्य भनेको चाहिँ यथार्थको अङ्कन पनि हो, त्यसको आलोचना पनि हो र भविष्यको अङ्कन पनि हो। भविष्यको आदर्शको, भविष्यको आदर्श भनौँ न, त्यसलाई के हुनुपर्छ भन्ने कुरा देखाउने पनि साहित्य हो त्यो। त्यसो हुँदाखेरि हामी समाजवादी यथार्थवादीहरू भनेर जसलाई भन्छौँ, हामी प्रगतिवादीहरू भन्छौँ, प्रगतिवादीहरूले समाजवादी यथार्थवादीहरूले लेख्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरू ती छन्। त्यो यथार्थको मात्रै चित्रण गरेर हुँदैन। आफूले लेखेको कवितामा पनि, आफूले लेखेको उपन्यासमा, आफूले लेखेको कथामा, आफूले लेखेको जुनसुकै साहित्यमा पनि तल गएर एक लाइन अलिकति त्यो सङ्केत चाहिँ दिनैपर्छ, परिवर्तनको सङ्केत दिनैपर्छ। त्यो भएको विषयवस्तुको वर्णन गरेर मात्रै हुँदैन। र त्यसो हुँदाखेरि त्यो साहित्यलाई चाहिँ हामी समाजवादी साहित्य भन्छौँ। र त्यो समाजवादी साहित्यको अब यथार्थवाद र आलोचनात्मक यथार्थवादले मार्क्सवादको जतिखेर आलोक पाए त्यसपछि समाजवादी यथार्थवादको विकास भएको, मार्क्सवादको उदय भइसकेपछि। नत्र भने त्योभन्दा अगाडि चाहिँ यथार्थवाद र आलोचनात्मक यथार्थवाद मात्रै थिए र त्यसपछि समाजवादी यथार्थवादको सुरुवात भएको हो। र त्यो चाहिँ अनि त्यसबेला अब त्यो यथार्थवादी र समाजवादी यथार्थवादी किसिमले जुन साहित्य लेखिरहेको थियो पश्चिमी जगतमा पनि, त्यो फ्रान्समा लेखिरहेको थियो, अमेरिकामा लेखिरहेको थियो, बेलायतमा लेखिरहेको थियो, रुसमा लेखिरहेको थियो, सबभन्दा बढी रुसमै चाहिँ लेखिरहेको थियो। त्यो लेखिरहेको बेला चाहिँ के भन्ने यसलाई भनेर व्यापक छलफल भइरहेको थियो। त्यही बेला त्योभन्दा अगाडि नै 1901मै गोर्कीले चाहिँ आमा उपन्यास लेखिसकेका थिए, उनी शत्रुहरू नाटक लेखिसकेका थिए, अब अरू साहित्यकारहरूले पनि लेखिसकेका थिए। र त्यो वास्तवमा गोर्कीको आमा उपन्यास चाहिँ समाजवादी साहित्यको रूपमा आइसकेको थियो, तर नामाकरण भइसकेको थिएन। के हो त त्यो गोर्कीको उपन्यास समाजवादी हो कि होइन, के हो भन्ने कुरा चाहिँ थिएन। तर 1934मा आइसकेपछि त्यहाँ चाहिँ रुसमा रुसी लेखक सङ्घको चाहिँ सम्मेलन भयो र त्यो सम्मेलनको बेलामा स्टालिन थिए। स्टालिनले त्यो मिटिङमा अब यसलाई के नाम दिने भनेर छलफल हुँदाखेरि स्टालिनले नै गोर्कीलाई सल्लाह दिएको, यथार्थवाद त छँदैछ, अब त्यो यथार्थवादमा हाम्रो समाजवाद पनि जोडिसकेपछि त्यो समाजवादी यथार्थवाद भन्नुपर्छ भनेर उनले त्यहाँ सुझाव दिइसकेपछि अनि समाजवादी यथार्थवाद भनियो र गोर्कीले एउटा दस्तावेज पेस गरे। त्यसमा त्यो सम्मेलनमा, साहित्यिक सम्मेलनमा हाम्रो प्रलेसको जस्तै प्रगतिशील लेखक सङ्घको जस्तै त्यहाँ चाहिँ त्यो पेस गरे। पेस गरिसकेपछि त्यसले पास गर्यो। त्यसले पास गरिसकेपछि राज्यले पनि त्यसलाई मान्यता दियो र रुसको साहित्यिक धारको त्यो मान्यता त्यसले प्राप्त गर्यो, समाजवादी यथार्थवाद भनेर त्यो आएर अब 1917मै होइन त, 1917मै होइन त्यो अक्टोबर क्रान्ति त भइसकेको थियो। त्यसको पृष्ठभूमिमा त अक्टोबर क्रान्ति त्यहाँ भइसकेको थियो, लेनिनले त्यहीँबाट समाजवादी राष्ट्र त समाजवादी राष्ट्रको रूपमा त रुस आइसकेकै थियो र रचनाहरू पनि आइसकेकै थिए, तर नामाकरण चाहिँ भएको थिएन। र त्यो 1934मा आएपछि अनि गोर्कीको दस्तावेजबाट चाहिँ त्यो समाजवादी यथार्थवाद भनेर आयो। त्यही नै समाजवादी साहित्य हो होइन। त्यसको मूल सौन्दर्यशास्त्र चाहिँ समाजवादी यथार्थवाद हो, त्यहाँबाट आयो। र त्यसको दार्शनिक पक्ष भनेकै मार्क्सवाद हो। अब मार्क्सवादले के गर्छ? द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद मार्क्सवादका मुख्य चाहिँ तिनवटा कुराहरू, राजनीतिक अर्थशास्त्रको कुरा भयो। राजनीतिक अर्थशास्त्र भनेकै त त्यो चाहिँ पुँजीवादलाई समाप्त गरेर अनि समताको कुरा भयो, सबैमा त्यो कम्युनको कुरा भयो होइन। अनि त्यसपछि वैज्ञानिक समाजवादको कुरा भयो, त्योभन्दा अगाडि काल्पनिक समाजवादको कुरा थियो। त यी यसरी त्यो मार्क्सवादको आलोक प्राप्त गरिसकेपछि अनि साहित्य समाजवादी साहित्यको रूपमा अगाडि बढेर त्यसले संसारभरि प्रभाव पार्यो। त्यो यही सैद्धान्तिक आलोकमा चाहिँ त्यो अगाडि बढ्यो। अब यो समाजवादी साहित्यको सुरुवातको कुरा त रुसी भूमिमा भयो र त्यसको प्रवर्तन पनि गोर्की, रुसी साहित्यकार गोर्कीले नै गरे भनेर भनिसकेपछि अब यही पृष्ठभूमिमा चाहिँ यो पृष्ठभूमिको कुरा पनि मैले गरेँ। त्यो 1917को अक्टोबर क्रान्ति थियो पश्चिमी जगतमा र खास गरी त्यसमा बेलायत र फ्रान्समा भएका विभिन्न मजदुर आन्दोलनहरू पनि थिए, त्यो विद्रोहहरू थिए। अनि त्यो चाहिँ त्योभन्दा अगाडि नै अब 1848मा चाहिँ कम्युनिस्ट पार्टीको घोषणापत्र नै आइसकेको थियो, मार्क्स लेनिनले लेखेको त्यो कम्युनिस्ट पार्टीको घोषणापत्र खालि राजनीतिक रूपमा चाहिँ राजनीतिका निम्ति मात्र त्यो थिएन, त्यो वास्तवमा साहित्यको पनि शास्त्र हो त्यो कम्युनिस्ट पार्टीको घोषणापत्र त्यो आइसकेको थियो। र त्यसबेला चाहिँ विश्व पुँजीवादमा आएको एउटा पुँजीवादमा पनि सङ्कट आइरहेको थियो। सर्वहारा मजदुर किसान आदिले चाहिँ विभिन्न आन्दोलनहरू गरिरहेका थिए, वर्ग सङ्घर्षका चाहिँ घटनाहरू घटिसकेका थिए। बेलायतमा औपचारिक रूपमा प्रयोगमा आएको यथार्थवादी साहित्य र आलोचनात्मक यथार्थवादी साहित्यहरू पनि अगाडि बढिरहेका थिए र तिनीहरूले मार्क्सवादको आलोक प्राप्त गरिसकेका थिए। अनि यही बेला चाहिँ अब यो समाजवादी साहित्य पनि सशक्त रूपमा चाहिँ अगाडि बढ्यो र रुसमा चाहिँ गोर्कीका साथै बेलेन्स्की, चेर्निसेभस्की, पुस्किन, गोगोल, टाल्स्टोय आदिले चाहिँ आफ्ना रचनाहरूमा यो समाजवादी यथार्थवादी विचारलाई अगाडि बढाए। अनि युरोप, अमेरिका के अरे अविकसित देशहरूमा प्रभावशाली रूपमा यो अगाडि बढ्यो र यही पृष्ठभूमिमा नै त्यो यो अरू मुलुकका साहित्यहरू पनि लेखिए। र हामी 20औँ शताब्दीको पूर्वार्धमा चाहिँ पहिलो समाजवादी राष्ट्रहरू जुन रुस भयो, अनि त्यसपछि रसिया बाहिर पनि ईसापूर्वदेखि नै रसिया बाहिर पनि त्यो आयो। अब यो चाहिँ रुसमा प्रवर्तन भएको समाजवादी साहित्यको पहिलो नामाकरण र प्रवर्तनको कुरा र भयो। तर समाजवाद र समाजवादी साहित्य लेखनको प्रारम्भ नामाकरण नभए पनि त्यसतर्फ उन्मुख हुने कुरा चाहिँ कहिलेदेखि थियो त भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि चाहिँ हामी ईसापूर्वसम्म पुग्छौँ र त्यो 375 ईसापूर्वको 375 युनानी दार्शनिक प्लेटोले the Republic भन्ने गणतन्त्र भन्ने चाहिँ किताब लेखेका थिए। त्यो किताबमा चाहिँ समाजवादी चिन्तनको सुरुवात भएको थियो र त्यो पुस्तकमा चाहिँ प्लेटोले सामाजिक न्याय र जातीय सामाजिक सद्भावको कुरा उठाएर समाजवादका अवधारणाहरूलाई प्रस्तुत गरेका थिए। ईसापूर्वमै थियो, ईसापूर्वमै त्यो आइसकेको थियो। त्यसपछि अनि 1516मा चाहिँ इङ्ल्यान्डका थोमस मोर, तपाईँहरूले सुन्नुभएको छ युटोपिया राज्यको कुरा तपाईँहरूले सुन्नुभएको छ। त युटोपिया राज्यको कल्पना गर्दै उनले चाहिँ इङ्ल्यान्डका थोमस मोरले आदर्श त्यो राज्यको कल्पना गरे र त्यहाँ कोही शासक पनि कोही शासक पनि नहुने, शासन पनि कसैले नगर्ने र त्यो सबै सामूहिक श्रमको कुरा, स्वामित्वको कुरा त्यहाँ उनले उठाएका थिए। विभेदकारी जुन कानुनहरू सबै हटाउनु पर्ने, समानता र स्वतन्त्रका कुराहरू उठाएका थिए। त्यहाँ नै त्यो समाजवादको कुरा चाहिँ आइरहेको थियो। तर त्यो समाजवाद कस्तो थियो भनेदेखि यथार्थवादी थिएन त्यो। त्यो समाजवाद चाहिँ कस्तो थियो? काल्पनिक थियो, एकदमै पुरै काल्पनिक समाजवाद थियो। त्यसो हुँदाखेरि त्यो त्यहाँ चाहिँ काल्पनिक आदर्शवादी समाजको कुरा त्यहाँ उठेको थियो। र त्यसपछि अब त्यो लामो समयसम्म अगाडि बढेर जेनेभामा जन्मिएका लामो समय र फ्रान्समा बिताएका प्रसिद्ध दार्शनिक विचारक, लेखक एवं राजनीतिज्ञ जिनज्याक रुसोले चाहिँ 1762मा the social contract भन्ने किताब लेखे। सामाजिक सम्पर्क भन्ने एउटा किताब आयो उनको। त्यहाँ चाहिँ सामाजिक असमानतालाई हटाउनु पर्ने, स्वतन्त्रताको कुरा, समानताको कुराहरू उनले उठाए र त्यो समाजवादी राजनीतिक आन्दोलनलाई पनि साहित्यिक आन्दोलनलाई पनि सँगसँगै चाहिँ त्यसले बल पुर्याउने काम गर्यो। र त्यसपछि 19औँ शताब्दीमा युरोपमा श्रमिकहरूको एकदम कष्टपूर्ण अवस्था थियो, बाल श्रम एकदमै थियो, बढ्दो वर्गीय असमानता थियो अनि औद्योगिक क्रान्तिका कुराहरू पनि थिए र यी सबै कुराहरूले समाजवादी विचारधाराको जन्म हुनका निम्ति अगाडि बढाएका थिए। र त्यसपछि अनि पछि आएपछि यो महान दार्शनिक कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले आफ्नो चाहिँ विचारलाई प्रतिपादन गरे र मार्क्सवाद जन्मियो। यो मैले पृष्ठभूमिको कुरा गर्दैछु। र त्यसपछि मार्क्सवादले आर्थिक, राजनीतिक, सामाजिक, दार्शनिक सबै पक्षमा आफ्ना विश्लेषणहरू प्रस्तुत गर्यो र मार्क्सवादको आर्थिक पक्ष वैज्ञानिक समाजवाद, राजनीतिक पक्ष सर्वहारा श्रमजीवी जनताको राज्यसत्ता र सामाजिक पक्ष चाहिँ वर्ग सङ्घर्षको सिद्धान्त र दार्शनिक पक्ष चाहिँ द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद। र यसले चाहिँ संसारभरि प्रभाव पारिसकेपछि अब यो समाजवाद, राजनीतिक रूपमा समाजवाद पनि सशक्त रूपमा अगाडि बढ्न सुरु गर्यो र साहित्यमा पनि अब समाजवादी यथार्थवादी साहित्य अगाडि बढ्यो। र मार्क्सवादको प्रतिपादन भइसकेपछि त्यसपछि कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स, त्यसपछि 1948को त्यो कम्युनिस्ट घोषणापत्र भइहाल्यो। अनि त्यसपछि क्रमशः समाजवादी साहित्यको पनि विकास हुन थाल्यो। र यसै शताब्दीमा फ्रान्समा भिक्टर ह्युगोले पुँजीवादी साहित्यको आलोचना गर्दै न्याय र समानताका लागि साहित्य लेखिनुपर्छ भन्ने विचारलाई जोड दिए। बेलायतमा चार्ल्स डिकेन्सले ओलिभर ट्विस्ट भन्ने उपन्यास लेखे। त्यसमा चाहिँ समाजवादी विचारधारालाई अङ्गीकार गरेर श्रमिकहरूको पक्षमा उनले त्यहाँ त्यो आख्यानलाई प्रस्तुत गरे। त्यस्तै अनि यही बेला रसियाका फ्योडोर दोस्तोयेभस्कीका अपराध र सजाय भन्ने उपन्यास आयो। त्यसले पनि त्यो समाजवादी यथार्थवादलाई अगाडि बढायो। 20औँ शताब्दीको सुरुवातसँगै 1917मा लेनिनको अगुवाईमा भएको महान रुसी जुन अक्टोबर क्रान्ति थियो त्यसले चाहिँ यो समाजवादी क्रान्तिकारी अभियानलाई अगाडि बढाएको थियो। अनि 1934मा आएपछि त त्यो भइहाल्यो। अब त्यसपछि चाहिँ रुसमा निकोलाई ओस्त्रोभस्की, सोलोखोभ आदिले चाहिँ समाजवादी क्रान्ति र आदर्शहरूलाई साहित्यका माध्यमबाट बलियो बनाउने काम गरे र यसरी नै संसारभरि अगाडि बढ्दै गयो। रुसमा फेरि स्टालिन, मायाकोभस्की, सोलोखोभ, अब्नेरजिस आदिले अगाडि बढायो भने जर्मनीमा मार्क्स, एङ्गेल्स, फ्रान्समा Mohring, Herbert Marcuse, Bertolt Brecht, Rosa Luxemburg आदिले चाहिँ यो धारालाई अगाडि बढाए। चीनमा चिनिया जनवादी क्रान्तिका समयमा माओले एनएन गोष्ठीमा सन् 1942मा प्रस्तुत गरेको कला साहित्य सम्बन्धी धारणाहरू निकै महत्त्वपूर्ण छन्। माओले वर्ग विभाजित समाजमा कुनै पनि कला वर्गरहित हुन नसक्ने धारणा प्रस्तुत गरे। यसपछि चीनमा लुसुङ, चुक्याङ, चेङफेङ, किङलिङ, युङफेङ, चाउवाङ, युवान आदिले यो धारणालाई चाहिँ अगाडि बढाएर संसारभरि समाजवादी साहित्य चाहिँ एकदम सशक्त रूपमा चाहिँ अगाडि बढ्यो। त्यसपछि बेलायतमा प्रगतिवादी चिन्तक क्रिस्टोफर कडवेल त्यहाँ चाहिँ उनले विभ्रम र यथार्थ भन्ने प्रस्तुत गरे। त्यो यथार्थ महत्त्वपूर्ण कृति छ। अनि त्यसपछि अर्को राल्फ फक्स, जर्ज थम्सनहरूले यो यस विषयमा आफ्ना कृतिहरू लेखेर अगाडि बढाए। बेलायतमै समाजवादी साहित्य लेखनमा धेरै चाहिँ उपलब्धि भएको छ। यो समाजवादी साहित्यको विकास चाहिँ Hungary, America, Australia, Austria, France र भारत लगायतका मुलुकमा चाहिँ भएको छ र नेपालमा पनि यसको राम्रो विकास भएको छ। हङ्गेरीमा चाहिँ जर्ज लुकासको साहित्य सिद्धान्त भन्ने नै आएको छ। अमेरिकाको हार्वर्ड फास्टको साहित्य र यथार्थ भन्ने यस सम्बन्धी किताब आएको छ। भारतमा पनि समाजवादी साहित्य चिन्तन र लेखनको समृद्ध परम्परा छ। 1936मा अखिल भारतीय प्रगतिशील लेखक सङ्घको सम्मेलन भयो, त्यहाँ प्रेमचन्द अध्यक्ष भए र त्यसपछि साहित्य चिन्तनले त्यहाँ अगाडि बढ्ने मौका पायो। भारतमा रामविलास शर्मा, नावर सिंह, म्यानेजर पाण्डे, सेवकुमार मिश्र, रोहितास गजानन, माधव मुक्तिबोध, नम्बुरीपाद, शशिभूषण पाण्डे आदिले चाहिँ यो समाजवादी साहित्यलाई अगाडि बढाएका हुन्। र यसरी 20औं शताब्दीमा आइसकेपछि पनि यो सशक्त रूपमा अगाडि बढेको छ। र अब अर्को एउटा कुरा के छ भनेदेखि 20औं शताब्दीको उत्तरार्धतिर आइसकेपछि रुस र पूर्वी युरोपमा कम्युनिस्ट शासनमा आएको सङ्कटपछि त्यो जुन सङ्कट आयो, कम्युनिस्ट शासनमा सङ्कट आइसकेपछि समाजवादी त्यो विचारधारामा पनि सङ्कट आयो, सँगसँगै सङ्कट आयो त्यो। र त्यसो भइसकेपछि अब संसारभरिका समाजवादी लेखकहरू पनि, समाजवादी चिन्तकहरू पनि त्यो निराश हुन थाले। अब रुसमा सोभियत सङ्घ उन्नाइस सय कतिमा 91मा होइन, 1991मै होला, सोभियत सङ्घ ढलिसकेपछि त अब त्यो समस्या आएर पूर्वी युरोपमा पनि त्यो समस्या आयो, त्यसले हामीलाई पनि प्रभाव पर्यो, एसियामा पनि प्रभाव पर्यो। तर यति हुँदाखेरि पनि संसारभरिका समाजवादी लेखकहरू भने निरन्तर रूपमा चाहिँ साहित्य लेखनमा अगाडि बढी नै रहे। उनीहरू धेरै निराश भएर पछाडि फर्केको स्थिति छैन। र यसमा चाहिँ त्यो सङ्कटपछि पनि त्यस बेलाको समाजवाद विरोधीहरूको आलोचना गर्दै चेकोस्लोभाकियाका मिलान केन्दोरा भन्ने एकजना व्यक्तिले अनि रुसका अलेक्जेन्डर सोल्जेनित्सन र क्युबाका रेनाल्डो एरेनास जस्ता लेखकहरूले चाहिँ त्यस बेलाका त्यो समाजवाद विरोधीहरूका ती सबै प्रचारहरूको विरोध गर्दै खस्किरहेको समाजवादी साहित्य लेखनलाई चाहिँ उनीहरूले टेवा पुर्याउने चाहिँ काम गरिरहे। यो काम चाहिँ युरोप अमेरिकामा भयो, नेपाल र भारतमा पनि भइरह्यो। र यतिखेर समाजवादी साहित्यमा विश्वभरि नै चाहिँ अब पछि आएर के भयो भने नारीवाद, जलवायु सङ्कट, पर्यावरणीय परिवर्तन, भूमण्डलीकरण, विश्वव्यापी असमानता र राजनीतिक, आर्थिक एवं सामाजिक उथलपुथलका घटना आदिले व्यापक रूपमा प्रभाव पारेका छन्। अहिले यो पछिल्लो चरणमा 20औं शताब्दीमा, अहिले त 21औं शताब्दीमा आइसकेपछि पनि यी विषयहरू चाहिँ व्यापक रूपमा उठिरहेका छन्। र संयुक्त राज्य अमेरिकाका किम स्ट्यानली रेभिन्सनले जलवायु समाजवादको कल्पना पनि गरेका छन्। अहिले आइसकेपछि अब त्यो काल्पनिक समाजवाद हुँदै अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ अर्को जलवायु समाजवाद भन्ने विषयको कुरा पनि अहिले उठिसकेको छ। यो भूमण्डलीकरणले अहिले यति धेरै व्यापक रूपमा चाहिँ प्रभाव पारिरहेको छ। अब त्यसपछि अब अलिक नेपालतिर आउँ अलिकति, अब कति मेरो समय कति भयो, अब नेपालतिर आउँ।
5-7 मिनट।
अब यो चाहिँ विश्व परिस्थिति भयो समाजवादको। र नेपालतिर आइसकेपछि चाहिँ नेपालमा कहिलेदेखि सुरुवात भयो त यो समाजवादी लेखनको सुरुवात कहिलेदेखि भयो भन्दाखेरि नेपालमा समाजवादी साहित्य चिन्तनले चाहिँ औपचारिक रूपमा प्रवेश पाएको भनेको कहिले भने 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भइसकेपछि 2007 सालको परिवर्तित परिस्थितिमा 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएपछि कम्युनिस्ट पार्टीको घोषणापत्र पनि आयो। जसरी त्यहाँ चाहिँ 1848मा मार्क्स एङ्गलको घोषणापत्र आएको थियो, त्यस्तै गरी यहाँ पनि पुष्पलालको नेतृत्वमा 2006 सालमा चाहिँ नेकपाको स्थापना भइसकेपछि त्यो घोषणापत्र आयो। नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रको अनुवाद भयो। त्यो अनुवाद भइसकेपछिको परिस्थितिमा 2008 सालमा, 2006 साल 5 सालदेखि नै 2005 सालमा श्यामप्रसाद शर्माले सेवा पत्रिका चाहिँ निकाल्नुभयो। त्योभन्दा अगाडि शारदा पत्रिका आइसकेको थियो। यी पत्रिकाहरूले सहयोग पनि पुर्याइरहेका थिए। अब श्यामप्रसाद शर्माले 2004 साल 5 सालदेखि नै विभिन्न कविताहरू लेखिरहनु भएको थियो, तर चाहिँ समाजवादी कविताहरू हुन् भनेर चाहिँ भनिएको पनि थिएन। र 2008 सालमा आइसकेपछि चाहिँ कृष्णचन्द्र सिंह प्रधानले भन्ज्याङ निरै भन्ने एउटा कविता सङ्ग्रह प्रकाशन गर्नुभयो। भन्ज्याङ निरै भन्ने 2008 सालमा त्यो कविता सङ्ग्रह आयो र त्यो कविता सङ्ग्रहको भूमिका पनि आफैले लेख्नु भएको छ र त्यो चाहिँ साहित्य कस्तो हुनुपर्छ भनेर लेख्दाखेरि चाहिँ समाजवादी साहित्यको कुरा आएको छ। त्यहाँ चाहिँ कविता पनि कृष्णचन्द्र सिंह प्रधानका कविताहरू पनि समाजवादी विचारधारामा आधारित छन् र त्यसपछि त्यो भूमिका पनि साहित्य कस्तो हुनुपर्छ भन्दै कुरा जुन लेखिएको छ त्यो पनि समाजवादी विचारधाराको कुरा छ कृष्णचन्द्र सिंह प्रधानको। त्यसो हुँदा त्यो 2008 सालमा नेपालमा औपचारिक रूपमा, तर अनौपचारिक रूपमा त त्योभन्दा अगाडि गोपाल प्रसाद रिमालका चाहिँ कविताहरू आइसकेका छन्। रमेश विकलको 2006 सालमा गरिब कथा आइसकेको छ। त्योभन्दा अगाडि पनि थुप्रै विजय मल्लको बम खसाल है बम खसाल भन्ने कविता आइसकेको छ। अरूका पनि थुप्रै त्यस किसिमका रचनाहरू आइसकेका छन्, तर ती सबै रचनाहरू पूर्णतः समाजवादी यथार्थवादी हुन सकेका थिएनन्। त त्यस्तो परिस्थितिमा चाहिँ कृष्णचन्द्र सिंह प्रधानको यो कृतिले चाहिँ समाजवादको समाजवादी यथार्थवादी धाराको प्रवेश गरायो। नेपालमा त्यहाँबाट यसको प्रवेश भयो। र अनि अब त्यो प्रवेश भइसकेपछि साहित्यको प्रारम्भ त्यो भइसकेपछि मार्क्सवादी अब यहाँ नेपालमा पनि कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यसले बल पनि पुर्यायो। अब यसको पछाडि त थुप्रै चाहिँ पृष्ठभूमि थियो नेपालमा। 1970 सालको मकै पर्व काण्ड थियो, 77-87 सालको लाइब्रेरी थियो, 1928 सालको प्रचण्ड गोर्खाको स्थापना थियो, 1993 सालमा महावीर स्कुलको स्थापना भएको थियो, प्रजा परिषदको गठन थियो, 1997 सालको शहीद पर्व थियो। यी सबै कुराले त्यो 2004 सालमा जयतु संस्कृतमा आन्दोलन भएको थियो। यी सबै कुराले त्यो समाजवादी यथार्थवादको प्रवेश हुनका निम्ति बल पुर्याइरहेका थिए। र यही पृष्ठभूमिमा चाहिँ अब त्योभन्दा अगाडि वीरधारामा लेखिएका कविताहरू थिए, माध्यमिक कालमा लेखिएका कविताहरूमा पनि सामाजिक सचेतना थियो, साहित्यमा थियो। आधुनिक कालमा आइसकेपछि अब उसका महानन्द सापकोटाका साहित्यमा कवितामा, भानुभक्तकै कवितामा पनि चाहिँ उसको विरोध गरेर लेखेको छ होइन। र त्यसो हुँदाखेरि त्यो सामाजिक सचेतनाका कुराहरू त त्यसभन्दा अगाडि पनि थिए, तर तिनीहरूलाई त्यसपछिको लेखनले चाहिँ बढी समाजवादको सैद्धान्तिकरण गरेर प्रारम्भ भयो। र त्यो प्रारम्भ भइसकेपछि चाहिँ नेपालमा कृष्णचन्द्र सिंह प्रधानबाट भित्रिसकेपछि अनि यो चाहिँ के के लेखियो भने 2000 यही क्रममा चाहिँ 2008 सालमा सबैभन्दा पहिले बासु पासाद्वारा लिखित किसान हो भन्ने नाटक आयो। समाजवादी चिन्तनलाई लिएर त्यो नाटक आयो। हृदय चन्द्र सिंह प्रधानको गङ्गालालको चिता आयो 2009 सालमा। अनि त्यही अवधिमा श्री शर्मा भने यो भवानी प्रसाद शर्माको आत्मज्वाला भन्ने र कामरेड जाने होइन भन्ने कथा सङ्ग्रह आयो। गोविन्द प्रसाद लोहनीको नेतृत्वको भोग र नभाग गाउँको सन्देश भन्ने कथा सङ्ग्रह आए। अनि यही क्रममा 2009 सालमा प्रगतिशील लेखक सङ्घको स्थापना भयो श्यामप्रसाद शर्माको नेतृत्वमा। अब यो घटना नेपाली समाजवादी साहित्यको विकासका निम्ति ज्यादै महत्त्वपूर्ण छ प्रगतिशील लेखक सङ्घको स्थापना। अनि त्यसपछि चाहिँ श्यामप्रसाद शर्माका थुप्रै कृतिहरू आए। अनि हृदयचन्द्र सिंह प्रधानको स्वास्नी मान्छे र एक चियान उपन्यास आए। अनि देवकोटाको कृषिवाला यो गीति नाटक आयो 2011 सालमा। अनि रिमालको मसान नाटक आयो, यो प्रेम नाटक आयो। श्यामप्रसाद शर्मा, बालकृष्ण पोखरेल, तारानन्द शर्मा, गोविन्द भट्ट, आनन्द भट्ट, बल्लमणि दासहरूले थुप्रै निबन्धहरू लेखे। श्यामप्रसाद शर्माकै तँ तिमी तपाईँ हजुर भन्ने निबन्ध आयो, त्यो समाजवादी यथार्थवादी दृष्टिकोणले। अब रमेश विकलको 2016 सालमा बिरानो देशमा भन्ने कथा सङ्ग्रह आयो। यसै सबै समाजवादी साहित्य लेखनका त्यो प्रक्रियामा आएका चाहिँ रचनाहरू हुन्। अब त्यसपछि केवलपुरी किसान, गोकुल जोशी, भूपी शेरचन, हृदयचन्द्र सिंह प्रधान, आनन्ददेव भट्ट, टिआर विश्वकर्मा, जनप्रसाद हुमागाई, यी सबै एकपछि अर्को गर्दै समाजवादी साहित्य लेखनमा चाहिँ देखा पर्दै आए। र त्यसपछि आइसकेपछि देवकोटाको प्रमिथेस महाकाव्यलाई पनि हामी त्यसमा लिन सक्छौँ। हुरीको गीत, झन्झाप्रति यी पनि त्यसमा केही न केही सहयोग पुर्याउँदै ती देखा परे। देवकोटा पूर्णतः समाजवादी त हुन सकेका छैनन्, तर पनि देवकोटाका लेखनमा पनि समाजवादलाई सहयोग पुर्याउने किसिमले ती रचनाहरू आएका छन्। र त्यसपछि 2022 सालतिर विद्यार्थी जागरणले त्यसमा प्रभाव पार्यो। 2025 सालमा झापाको शनिश्चरीमा एउटा ठुलो साहित्यिक सम्मेलन भयो। 2028 सालमा झापा विद्रोह भयो। 2029 सालमा चाहिँ गण्डकी अञ्चल स्तरीय साहित्य सम्मेलन भयो। अनि त्यसपछि नेकपा चौथो महाधिवेशन 2031 सालमा भयो। कोअर्डिनेसन केन्द्र हुँदै नेकपा मालेको गठन 2035 सालमा भयो। अनि यी सबै घटनाहरूले फेरि साहित्य लेखनमा पनि प्रभाव पार्दै गए। साहित्य र राजनीति अलग छैन भन्ने कुराको हामी उदाहरण चाहिँ यी सबै घटनाहरूलाई हेर्दै गऱ्यौँ भनेदेखि हामी पाउन सक्छौँ। 2036 सालमा आएर फेरि त्यो 36 सालको आन्दोलन भयो।
सडक क्रान्ति,
36 सालको आन्दोलनमा सडक कविता क्रान्तिको कुरा आयो। त्यो चाहिँ साहित्यले पनि राजनीतिलाई सहयोग पुर्याइरहेछ, राजनीतिले साहित्यलाई पनि बल पुर्याइरहेछ। यसरी चाहिँ यो लेखनको कुरा चाहिँ अगाडि बढिरहेको छ। र अनि यस क्रममा चाहिँ जनकप्रसाद हुमागाई, गोविन्द भट्ट, भवानी घिमिरे, भूपी शेरचन, युद्धप्रसाद मिश्र, खिलबहादुर बाबु, केवलपुर किसान राम, रविलाल अधिकारी, कणाद मछी, नुमराज बराल, दिलसानी, ऋषिराम नेउपाने, अनिल पौडेल, विक्रम सुब्बा, रामचन्द्र भट्टराई, मदना बसेदी, विमल निमा थुप्रै थुप्रै साहित्यकारहरू, यो मन्जुल, नेत्रलाल पौडेल, अभागी, पूर्ण विरम, अग्निशिखा, श्यामल घनश्याम ढकाल, गोविन्द विकल, बुध राणा लगायतका साहित्यकारहरू क्रमशः क्रमशः आएर यता आइसकेपछि चाहिँ साहित्यका विभिन्न विधामा अब अहिले यति धेरै मैले यो शब्द संयोजनमै धेरै अगाडि प्रगतिवादी नेपाली कविताको पृष्ठभूमि र परम्परा भन्ने एउटा लेख लेखेको थिएँ।
श्री ओम पौडेलहरू पनि छन् यसमा।
तपाईँहरूले त्यो पढ्नुभयो भने समग्र तपाईँहरू सबैका नामहरू छन्। मैले यो मेरो जुन लेख छ यो लेखमा पनि सबैका नामहरू छन्। तपाईँहरू यहाँ आउनुभएको लगभग सबैका नामहरू परेका छन्। म अहिले त्यसलाई सबै भन्दिनँ। अब यति भइसकेपछि म अलिकति टुङ्ग्याउनेतिर जान्छु। नेपालमा समाजवादी साहित्यको सुरुवात भयो त 2008 सालबाट भनिसकेपछि त्यसको चरण चाहिँ कहाँसम्म रह्यो भन्दाखेरि 2017 सालसम्म रह्यो। अनि 2017 सालपछि जब पञ्चायतको प्रादुर्भाव भयो, पञ्चायत कालमा एक प्रकारको समाजवादी धाराको विकास भयो र पञ्चायत उत्तर कालमा फेरि अर्को प्रकारले त्यसको विकास भयो र त्यो यतापट्टि 2046 सालपछि अर्को प्रकारले अहिलेसम्म विकास भएको छ। त्यसलाई पनि 2046 सालबाट पनि 52 पूर्व 52 पछि गरेर विभाजन गर्न सकिन्छ। त्यो माओवादी जनविद्रोहले त्यसलाई प्रभाव पारेको छ र त्यो अहिलेसम्म विकसित भएर आउँदाखेरि समाजवादी यथार्थवादी धारा नेपाली जुन छ त्यसभित्र चाहिँ 2052 पूर्वबाट 2052 पछिमा चाहिँ दुईवटा धाराहरू देखा परेका छन्। एउटा वर्ग सङ्घर्षको धारा चाहिँ सशस्त्र वर्ग सङ्घर्षको धारा र अर्को चाहिँ शान्तिपूर्ण वर्ग सङ्घर्षको धारा गरेर दुईवटा धाराहरू चाहिँ देखा परेका छन् र ती दुईवटा धारा दुइटै समानान्तर रूपमा अगाडि बढेका छन्। एउटा चाहिँ सशस्त्र युद्ध नगरिकन, हतियार नबोकिकन चाहिँ समाजवाद आउन सक्दैन, गणतन्त्रै आउन सक्दैन भन्नेमा थियो र अर्को चाहिँ शान्तिपूर्ण ढङ्गले पनि त्यसलाई सम्पन्न गर्न सकिन्छ भन्ने थियो। र त्यही बेला जनताको बहुदलीय जनमत पनि आयो, मदन भण्डारीले प्रतिपादन गर्नुभयो र त्यसले पनि प्रभाव पार्यो। र सँगसँगै अगाडि बढ्दै जाँदाखेरि अन्त्यमा भयो के भन्दाखेरि आखिरीमा दुइटै धार एक ठाउँमा आइसकेपछि मात्रै चाहिँ मुलुकमा परिवर्तन आयो।
परिवर्तन आयो,
त त्यसो हुँदाखेरि त्यो शान्तिपूर्ण धारको पनि आन्दोलनमा महत्त्वपूर्ण भूमिका छ र सशस्त्रपूर्ण ढङ्गले अगाडि बढ्ने धारको पनि महत्त्वपूर्ण छ।
क्रान्ति
सशस्त्रवाला सशस्त्र द्वन्द्व नगरिएको भए सायद त्यो धक्का नदिएको भए पनि गणतन्त्र आउने कुरा कसो हुन्थ्यो भन्न सकिने थिएन। त त्यसले पनि ठुलो बल पुर्याएकै छ। तर उसले एक्लै मात्रै पनि त्यो समाजको परिवर्तन गर्न सक्ने थिएन र यो राजनीतिक परिवर्तन आज हामी जुन अवस्थामा छौँ यो राजनीतिक परिवर्तन चाहिँ त्यो एउटैले मात्रै गर्न सक्ने अवस्था थिएन। त्यसैले पुष्पलालले उतिखेरै चाहिँ परिवर्तनका निम्ति चाहिँ काङ्ग्रेससँग मिलेर दुइटै चाहिँ एकै ठाउँ आएर मात्रै हुनसक्छ, आन्दोलन पूर्ण हुनसक्छ भनेर भन्नुभएको थियो। र त्यसो हुँदाखेरि त्यो कुरा चाहिँ पछि आएर पनि लागू भएर दुइटै मिलिसकेपछि मात्रै नेपालमा गणतन्त्र आयो, गणतन्त्र स्थापित त भयो। अब गणतन्त्र स्थापित भइसकेपछि अहिलेको हाम्रो नेपालको संविधान 2072 को संविधानले चाहिँ समाजवाद उन्मुख यो हामी राज्यको स्थापना गर्छौँ भनेर भनेको छ। तर अहिले हामी राज्यको चरित्रलाई हेर्दाखेरि राज्य चाहिँ पुरै उदारवादी अर्थनीतिमा गइरहेको छ, मिश्रित अर्थतन्त्र पनि छोड्दै छोड्दै गइरहेको छ। सत्तामा गएपछि एउटा कुरो, सत्ता बाहिर गएपछि अर्को कुरो छ सबै राजनीतिक पार्टीहरूको। त्यसो हुँदाखेरि त्यो लागू गर्ने प्रक्रियामा कसैको पनि प्रयत्न भइरहेको हामी देखिरहेका छैनौँ। त्यस्तो अवस्थामा एकातिर छौँ भने अर्कातिर चाहिँ हामी साहित्यकारहरू, हामी जो समाजवादी यथार्थवादी साहित्यकारहरू, प्रगतिवादी साहित्यकारहरू भनिरहेका छौँ, हामी पनि एकदम अन्य मनस्थितिमा छौँ। हाम्रो लेखन पनि हामीले समाजवादी यथार्थवादी लेखन गरिरहेका छौँ भने पनि हामी आलोचनात्मक यथार्थवादभन्दा एक रत्ती पनि अगाडि बढ्न सकेका छैनौँ। अहिलेको साहित्यको विश्लेषण गरेर हेर्नु, तपाईँले सबै कविता पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, कथा पढ्नुहोस्, जुनसुकै विधा पढ्नुहोस्, साहित्यका जुनसुकै विधा पढे पनि त्यो आलोचनात्मक यथार्थवादभन्दा अगाडि बढ्न सकिरहेको अवस्था छैन। र कतिपय साहित्यकारहरूका रचनामा समाजवादी यथार्थवाद देखिन्छ, तर त्यो समाजवादी यथार्थवाद र त्यो आलोचनात्मक यथार्थवादको समष्टिमा भन्दा चाहिँ त्यो मिश्रित रूप मात्रै अहिले हामी लेखिरहेका छौँ। अहिलेको हाम्रो नेपालको अवस्था भनेको चाहिँ यो छ। र यसमा पनि गुटपरस्त चाहिँ एउटा चाहिँ माओवादी गुट भयो, अर्को चाहिँ एमाले गुट भयो, अर्को कुन गुट भयो, वैद्य गुट भयो, अर्को कुन गुट भयो, यी सबै गुटहरूले लेखेका साहित्यमा चाहिँ भिन्नता देखिराखेको छ। त्यहाँ आफ्नो चाहिँ लेखनमा एउटाले अर्कालाई विरोध गरेको छ, एउटाले अर्कालाई विरोध छ, उसलाई चाहिँ ऊ समाजवादी होइन, प्रगतिवादी होइन भनिरहेछ। यस्तो अवस्थामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसो हुँदाखेरि समष्टिगत रूपमा चाहिँ समाजवादलाई अगाडि बढाउने र त्यसलाई सहयोग पुर्याउने, समाजवादी यथार्थवादलाई सशक्त रूपमा अगाडि बढाउने कुरामा हाम्रो भूमिका अहिले चाहिँ अलमलमा छ, त्यति सशक्त रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको छैन। यो अवस्थामा चाहिँ हामी छौँ, हाम्रो साहित्य अहिले त्यो अवस्थामा छ। तर अब यसलाई हामीले चाहिँ गम्भीर रूपमा लिएर हामीले सैद्धान्तिक रूपमा हामी साहित्य सिर्जना त गरिरहेका छौँ, तर हामीले सैद्धान्तिक रूपमा त्यो सिद्धान्तलाई बुझेर हामी साहित्य सिर्जना चाहिँ गरिरहेका छैनौँ। अनि हामीले त्यसैलाई म त प्रगतिवादी हौँ लेख्ने बेला हामीले त्यही भनिरहेका छौँ। हाम्रो लेखनमा हामीले विचारमा के लेखिरहेका छौँ, हामीले के प्रस्तुत गरिरहेका छौँ भन्ने कुरो सोचिरहेका छैनौँ। अनि नसोची नसोचिकन लेखिरहेका छौँ र हामीले यही नै मेरो प्रगतिवादी रचना हो भनेर हामी भनिरहेका छौँ। तर त्यो चाहिँ खास रूपमा यो पुँजीवादी विचारधाराको भित्र त्यसैबाट प्रभावित भएर हामी कता कता अगाडि बढिरहेको स्थिति छ र यसबारेमा हामीले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा मैले धेरै कुराहरू लेखेको छु, पछि यो मेरो युगदूतमा आउँछ, यो तपाईँहरूले पढ्नु होला। सबै तपाईँहरूको नामहरू तपाईँले केही छुटेको छ भने पनि म यसमा थप्छु। अझै मैले एक दुईजना साथीहरूसँग अझै छलफल गरेर यसलाई समृद्ध बनाउँछु र यो समाजवादी या समाजवादको यात्रामा साहित्यको भूमिका भन्ने जुन मेरो यो लेख छ, यो चाहिँ अझै अन्तर्राष्ट्रिय क्षेत्रदेखि लिएर अहिलेसम्म हाम्रो नेपाली साहित्य यसमा सबै विधाका कुराहरूलाई, सबै विधाका लेखकहरूलाई मैले यहाँ उल्लेख गरेको छु, प्रवृत्तिलाई उल्लेख गरेको छु र सबैलाई समेटेर यो चाहिँ अझै मेरो यो 6000 शब्दको छ, यसलाई अझै मेरो 7-8 हजारको हुन्छ, त्यसमा आउँछ र त्यो तपाईँहरूले पछि पढ्नुहुनेछ भन्ने कुरा राख्दै। र यसमा तपाईँहरूलाई अर्को कुरा, यो कविको आज कविहरू हुनुभएको हुनाले म के भन्छु भने नेपाली कविताको प्रगतिवादी कविता पहिचानका आधारहरू के हुन् भन्ने कुरो तपाईँहरूले मेरो प्रगतिवाद र कविता सम्बन्धी मान्यता भन्ने एउटा सानो कृति छ, त्यो पैरवी प्रकाशनले प्रकाशन गरेको। त्यसमा मैले प्रगतिवादी कविता पहिचानका आधारहरू के के हुन् भन्ने कुरा चाहिँ त्यसमा दिएको छु। त्यो तपाईँहरूले पढ्नुभयो भने हामी कविहरूले लेख्दाखेरि विचार गर्नुपर्ने कुराहरू के के रहेछन् भनेर लेख्न सकिन्छ।